एउटा प्रेमिल कविता हो र कविता यस्तो छ। म त हेरिरहन्छु नि तिमीलाई, म त हेरिरहन्छु नि तिमीलाई, बस मेरो आँखा तिमीतिर नहुन सक्छ। म त हेरिरहन्छु नि तिमीलाई, बस मेरो आँखा तिमीतिर नहुन सक्छ। बस तिमीलाई धाप मार्ने हात मेरो नहुन सक्छ। बस मेरो पाइला तिम्रो पाइलातिर नहुन सक्छ। म त हेरिरहन्छु नि तिमीलाई, म त हेरिरहन्छु नि तिमीलाई, बस मेरो आँखा तिमीतिर नहुन सक्छ। बस तिमीलाई धाप मार्ने हात मेरो नहुन सक्छ। बस मेरो पाइला तिम्रो पाइलातिर नहुन सक्छ। म त हेरिरहन्छु नि तिमीलाई। मेरो सम्बोधनमा सधैँ तिमी नै त छौ, मेरो सम्बोधनमा सधैँ तिमी नै त छौ। बस तिम्रो मस्तिष्कमा बसेको आवाज मेरो नहुन सक्छ। बस मेरो औँला तिमीतिर नफर्केको हुन सक्छ। बस तिमीलाई दिने साथ मेरो नहुन सक्छ। म त हेरिरहन्छु नि तिमीलाई। म त हातमा हात गाँसेर हिँडिरहन्छु नि तिमीसित। म त हातमा हात गाँसेर हिँडिरहन्छु नि तिमीसित। बस स्पर्शमा म नहुन सक्छु। बस तिम्रो आँखा अघिको राजकुमार म नहुन सक्छु। बस तिम्रो बगलमा बसेको म नहुन सक्छु। म त हेरिरहन्छु नि तिमीलाई। रोयल एनफिल्डमा पछि बसाएर, रोयल एनफिल्डमा पछि बसाएर दिनहुँ म त पुर्याउँछु तिमीलाई तिम्रो कार्यालय। रोयल एनफिल्डमा पछि बसाएर दिनहुँ म त पुर्याउँछु तिमीलाई तिम्रो कार्यालय। बस त्यो चालक तिम्रो लागि म नहुन सक्छु। बस त्यो चालक तिम्रो लागि म नहुन सक्छु। बस तिमीले हात राखेको कुम मेरो नहुन सक्छ। बस तिमीले भरोसा गरेको यात्रामा म नहुन सक्छु। म त हेरिरहन्छु नि तिमीलाई। तिमीले पिउने ब्ल्याक कफी मै त बनाउँछु सधैँ। तिमीले पिउने ब्ल्याक कफी मै त बनाउँछु सधैँ। बस तिम्रो बेडरुमसम्म म आइ नपुग्न सक्छु। बस तिम्रो बेडरुमसम्म म आइ नपुग्न सक्छु। जसरी आइपुग्छ खिड्कीका पर्दाहरू हटाएर बतास, जसरी आइपुग्छ सिसाहरूबाट छिरेर घाम, जसरी कानमै साउती गर्छ तिम्रो मोबाइलको अलार्म। म त हेरिरहन्छु नि तिमीलाई, म त हेरिरहन्छु नि तिमीलाई। जिन्दगी न हुँ आखिर म, जिन्दगी न हुँ आखिर म, कसरी टाढिन सक्छु तिमीदेखि।